दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अत्यन्तै संवेदनशील विषय, अहिले यति बेला आराध्यदेव भगवान पशुपतिनाथको परिसरमा कोटिहोम चलिराखेको विषयमा जुन किसिमको वाद विवाद देखिएको छ पक्ष र विपक्ष, यसले वैदिक सनातन धर्ममा आस्था राख्नेहरूलाई पक्षमा भए पनि विपक्षमा भए पनि चोट पुर्याएको छ। धर्ममाथि प्रहार भयो। कोटिहोम गर्नेहरूले गर्न खोज्दा अर्को पक्षले किन विरोध गर्ने, सके आफै गर्नु, नसके गर्नेहरूको किन विरोध गर्नु भनेर एउटा भाष्य निर्माण भएको छ। अर्कोतर्फ मुहूर्त नजुराएर, साइत नजुराएर, लगन नजुराएर किन कोटिहोम गरेको, यसले त देशलाई हानि गर्छ, जनतालाई हानि गर्छ, नागरिकलाई हानि गर्छ, मुहूर्त मिलेन भन्ने आवाज उठेको छ। यसको निरूपण गर्ने निकाय के हो त भनेर खोज्दै जाँदा नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति, यी सबै कुराको छाता संस्था संयन्त्र, यो संयन्त्रको नेतृत्व गरेर बसेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिसम्म हामी पुगेका छौँ। किनभने वर्षभरिमा हाम्रा चाडबाडका तिथिमितिहरू तोकिन्छन्, वर्षभरिको क्यालेन्डर बन्छ, वर्षभरिको पात्रो बन्छ, साइतका कुरा आउँछन्, बिहेका लगनका जम्मै कुरा चाहिँ छिनोफानो गरेर वर्षभरिको यो सबै कुरा सार्वजनिक गर्ने, मुहूर्त जुराउने काम चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले गर्छ, जो सरकारको एउटा अभिन्न अङ्ग हो। त्यसकारण पनि हामी पञ्चाङ्ग निर्णायक विकास समितिसम्म आइपुग्यौँ कि कहाँनिर कमजोरी भएको छ, कसको कमजोरी भएको छ, कमजोरी नै छैन कि किन विवाद आएको छ। आजको चुरो कुरोको चुरो बहसमा नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्षको जिम्मेवारी सम्हाल्नुभएका वरिष्ठ ज्योतिषविद, धर्माचार्य, धर्मशास्त्री श्रीकृष्ण अधिकारी चुरो बहसमा हुनुहुन्छ। त्यसैगरी वरिष्ठ ज्योतिषी, वरिष्ठ धर्माचार्य, धर्मशास्त्री एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य सचिव सूर्य ढुङ्गेल पनि चुरो बहसमा हुनुहुन्छ। यस्ता दुईजना मूर्धन्य र दिग्गज विद्वानहरूसँग संवाद गरिसकेपछि मैले आशा गरेको छु जुन किसिमको विवाद सिर्जना भएको छ, जुन किसिमको आरोप प्रत्यारोप चलेको छ, यहीँबाट अन्त्य हुनेछ भन्ने कुरा चाहिँ मैले र चुरो कुरोले आशा राखेका छौँ। आम दर्शक सामु हामी जस्ताको तस्तै देखाउनेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष धर्माचार्य, धर्मशास्त्री, वरिष्ठ ज्योतिष श्रीकृष्ण अधिकारीज्यूलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
त्यसैगरी नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको सदस्य सचिव, वरिष्ठ ज्योतिषी, वरिष्ठ धर्माचार्य, धर्मशास्त्री सूर्य ढुङ्गेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। अब यस्ता विद्वानहरूको सामु बसेर मैले कुरा गर्ने धृष्टता गरेको छु, मूर्खता गरेको छु जस्तो लाग्छ, किनभने मलाई शास्त्रको बारेमा पनि थाहा छैन, मलाई ज्योतिषीय कुरा पनि थाहा छैन, मुहूर्त पनि थाहा छैन। जहाँ जहाँ जे जे विवाद निस्किएको छ यहाँहरूबाट निरूपण हुनेछ। म अध्यक्षज्यूबाट सुरुवात गर्छु। आराध्यदेव पशुपतिनाथ राष्ट्रिय देवता हामी नेपालीहरूको, हिन्दूहरूको, वैदिक सनातनीहरूको, त्यस्तो उहाँको चाहिँ पावन स्थलमा चाहिँ अहिले कोटिहोम चलिरहेछ। यति विघ्न विवाद बन्यो, यति धेरै विवादमा आयो, यति धेरै विवादमा किन आइरहेछ जस्तो लाग्छ? यहाँहरूलाई पक्कै पनि थाहा छ होला, मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। मानव सेवा फाउन्डेसनका साथीहरू नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिमा कोटिहोम सम्बन्धी साइत र यस सम्बन्धी विभिन्न कुरालाई लिएर यो अफिसमा पाल्नुभयो। हामीले भगवान आराध्यदेव पशुपतिनाथको शुभाशीर्वाद प्राप्त गर्न विश्व शान्तिको उद्देश्य लिएर सम्पूर्ण मानव समुदायको शान्ति, सुस्वास्थ्य र उत्तरोत्तर उन्नति प्रगतिका लागि कोटिहोम हामीले लगाउँदैछौँ, हामीलाई साइत दिनु पर्यो भनेर उहाँहरू पाल्नुभयो। हामीले उहाँहरूलाई स्वागत गर्यौँ। र कोटिहोम जस्तो कुरो के छ भने जुन पनि ठुला ठुला यज्ञ यागादीहरू, ठुला ठुला किसिमका अनुष्ठानहरू, ठुला ठुला यज्ञहरू, ठुला किसिमका पूजाहरू उत्तरायणमा गर्नुपर्छ भनेर शास्त्रमा लेखिएको छ। र उग्र प्रकृतिका देवताहरूको पूजा आजा, यज्ञ, प्रतिष्ठा आदि गरिएका कुराहरू चतुर्मासमा गरे पनि हुन्छ भन्ने पनि शास्त्रको विधान छ। अनि हामीहरूले उहाँहरूलाई के भन्यौँ भने अब तपाईहरूले अहिले कोटी होम लगाउँदाखेरिमा साउन महिना आउँदैछ, साउनबाट दक्षिणायन लाग्छ, त्यसकारणले यो दक्षिणायनमा यति ठुलो काम गर्नलाई शास्त्रीय दृष्टिकोणले त्यति उचित देखिँदैन भनेर हामीले भन्यौँ। भन्दा उहाँहरूले के भन्नुभयो भनेदेखि हामीले यो साउन महिनामै गर्ने भनेर भन्ने भाकल भनेर भनौँ अथवा प्रतिज्ञा भनौँ, हामीले त्यही नै गरेको छौँ, के गर्ने त भनेर उहाँहरूले भन्नुभयो। अनि हामीले के भन्यौँ भने साउन महिनामै गर्ने तपाईहरूको प्रतिज्ञा छ भने उग्र प्रकृतिको देवता एकछिनको लागि शिवलाई पनि मान्दाखेरिमा यज्ञ गर्न त हुन्छ, तर तपाईहरूले सुरुवात गर्दाखेरिमा उत्तरायणबाट नै सुरु गर्नुपर्छ, उत्तरायण नभइकन यो काम गर्न हुँदैन भनेर हामीले भन्यौँ। अनि त्यही अनुसार हामीले असारको 28 गते पूर्वाङ्ग गर्नुहोस् र अनि अग्नि जुरेको दिन भोलिपल्टदेखि उत्तरायणकै दिनबाट यो यज्ञ सुरु गर्नुहोस् भनेर हामीहरूले सल्लाह दियौँ। तर प्रचार प्रसारमा के आयो त भनेदेखि साउन 1 गतेदेखि यज्ञ प्रारम्भ भएको भन्ने प्रचार प्रसार आयो र साउन 1 गतेको लागि हामीले साइत दिएको छैन। हामीले दिएको साइत 28 गते, असारको 28 गतेबाट पूर्वाङ्ग गरेर अनि अग्नि जुरेको दिनबाट कोटी होमको प्रारम्भ गर्नुपर्छ भनेर नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले उहाँहरूलाई चिठी दिनुभयो।
हजुर,
तर यहाँ प्रचार प्रसारमा उहाँहरूले पनि के भन्नुभयो भनेदेखि 1 गतेदेखि सुरु हुन लागेको कोटी महायज्ञ भनेर भन्नुभयो र प्रचार प्रसारमा त्यही नै आयो। त यसको यो परिप्रेक्ष्यमा नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले अग्नि नजुरेको दिन कोटी होमको साइत दिएको छैन। पूर्वाङ्गको साइतमा भने पूर्वाङ्गलाई अग्नि जोडाउनु पर्ने त्यति आवश्यकता नदेखेको हुनाले उनले पूर्वाङ्ग भने अलिकति चाँडै गरौँ र यज्ञ जुन हो हवन गर्ने कृत्यहरू अग्नि जुरेकै दिन गर्नुपर्छ भनेर अग्नि जुरेकै दिन यसले साइत दिएको छ। त त्यसकारणले यहाँ श्रावण 1 गतेदेखि कोटी होम भएको भनेर भन्ने कुरा जसले जे भने तापनि हामीले दिएको साइतमा अग्नि जुरेकै दिनबाट हवन गर्ने भन्ने हामीले उहाँहरूलाई सल्लाह दिएको छौँ र पूर्वाङ्गको साइत मात्रै हामीहरूले असार 28 गते दिएका हौँ। त हामीले उत्तरायणलाई पनि कायम गरेका छौँ र अग्नि नजुरेको दिनबाट हवन गर्नुपर्छ भनेर भनेको छैनौँ। हामीहरूले पूर्वाङ्ग मात्रै 28 गते गर्नुपर्छ भनेर भनेका छौँ।
यहाँहरूले दिएको पत्रमा 28 गतेको छ।
28 गते पूर्वाङ्ग मात्रै भनेको छ हामीले दिएको यो पत्रमा पूर्वाङ्ग 28 गते भनेको छ। 28 गते हवन सुरु गर्ने भनेर पनि यहाँ भनेको छैन, केवल पूर्वाङ्ग मात्रै गर्ने भनेर हामीले भनेका छौँ। अनि हामीले पूर्वाङ्ग भनेको अग्नि जोडाउने होइन, अग्नि जोडाउने भनेको अग्नि स्थापनाको काम पूर्वाङ्गको दिन हुँदैन।
पूर्वाङ्ग भनेको अग्नि जुराउने, के हो पूर्वाङ्ग भने? अग्नि स्थापना हो। हजुर,
पूर्वाङ्गको दिन त भगवान शिवको पूजा हुन्छ, अनि त्यताबाट नवग्रहको पूजा हुन्छ, मातृकाको पूजा हुन्छ।
यो 28 गते यो गरिसकेपछि उहाँहरूले साउनभरि गर्न पाइन्छ?
अनि भोलिपल्टदेखि गर्ने भन्ने हाम्रो उद्देश्य हो। अग्नि जुरेको दिनबाट हवन गर्नुपर्छ भनेर हामीहरूले उहाँहरूलाई भनेको छौँ। हामीहरूले केवल पूर्वाङ्ग मात्रै 28 गते भनेर भनेको छौँ र हामीहरूले साउन 1 गतेबाट यो हवन सुरु गर्नुपर्छ भनेर हाम्रो चिठीमा हामीले भनेर भनेको छैनौँ। हामीले त्यो चाहिँ नि के अरे कुनै हालतमा पनि भनेको छैनौँ। हामीले 28 गते
यहाँहरूले दिएको पत्र पढेर सुन्न सकिन्छ?
म पढेर सुनाउँछु दर्शक, मिति नै तोकेर म यहाँ पढेर सुनाउँछु।
मिति नै त्यो म फोटो पनि खिचौँला होइन?
मिति 2081 वैशाख 30 गते, श्री मानव सेवा फाउन्डेसन नेपाल, काठमाडौँ, नेपाल। विषय साहित्य सम्बन्धमा।
प्रस्तुत विषयमा त्यहाँको चलानी नम्बर 264 मिति 2081 वैशाख 26 को पत्रबाट ऐतिहासिक श्री पशुपति कोटिहोम महायज्ञको आयोजना गर्न शुभ साइत माग भई आएकोमा मिति 2081 साल असार 28 गते शुक्रबारका दिन प्रातः 9:35 बजी पूर्वाङ्ग गरी यज्ञ शुभारम्भ गर्न शुभ समय रहेको बेहोरा अनुरोध गरिन्छ। यहाँ यज्ञ शुभारम्भको मतलब के हो त भने पूर्वाङ्ग हो। यहाँ पूर्वाङ्ग भनेर भन्ने शब्द स्पष्ट लेखेको छ। पूर्वाङ्गको दिन अरू यज्ञ हुँदैन। पूर्वाङ्गको दिन मातृका पूजा हुन्छ, आभ्युदयिक श्राद्ध हुन्छ, ग्रह शान्ति हुन्छ, वास्तुको पूजा हुन्छ, भगवान पशुपतिनाथको पूजा हुन्छ। त्यो दिनबाट यज्ञको थालनी हुँदैन। स्वाहा स्वाहा भनेर अग्निलाई हवन गर्ने काम हुँदैन। यो नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले पूर्वाङ्गको मात्रै 28 गतेको साइत दिएको हो। हवनको लागि हवन जुर्ने दिन नै गर्नुपर्छ भनेर यसले भनेको छ।
अब 28 गते यहाँहरूले शुभारम्भको साइत दिनुभयो, अब हवन चाहिँ कहिले जुर्छ?
पूर्वाङ्ग मात्रै हो।
त्यो गर्नु।
हवन त अब भोलिपल्ट जुर्छ, भोलिपल्टदेखि हवन जुर्छ।
अब भोलिपल्ट हवन जुर्यो, त्यसपछि साउन महिनाभरि गर्न पाइन्छ?
अनि एक दिन सुरु गरेपछिलाई त अनि जहिले पनि गर्न पाइने भइगयो एउटा कुरा।
तर उहाँहरूले त साउनको 1 गतेबाट सुरु गरिदिनु भयो नि।
अनि यो कुरा त यहाँ हामीले लेखेर दिएकोमा यो कुरा छैन। साउन 1 गतेदेखि हवन गर्नुहोस्, कोटि होमको प्रारम्भ गर्नुहोस् भनेर हामीले भनेको छैन। हामीले त उत्तरायणलाई नै समातेको छौँ र हवन जुर्ने दिनलाई नै समातेको छौँ। हामीले त केवल पूर्वाङ्गको साइत मात्रै यो भनेको हो।
अब म सदस्य सचिवज्यू कहाँ गएँ? यहाँमाथि त अर्को एउटा प्रश्न पनि उठेको छ कि यही अग्नि जुराउने विषयमा। केही दिन अघि सूर्य ढुङ्गेल गुरुले नै लगाएको पुराणको पूर्वाङ्ग 27 को थियो, तर यसको 28 गते भयो भन्ने कुरा पनि आइरहेको छ। यो के हो, के भएको थियो त? हजुरले आफै सप्ताह लाउनु भएको थियो अरे, अनि अहिले यो चिठी दिने पनि सूर्य ढुङ्गेल हुनुहुन्छ भनेर बाहिर प्रचार गरिरहेको छ कि तपाईँले यो खण्डन गर्ने अवसर पनि पाउनुभयो। यहाँले आफै सप्ताह गरेको विषयमा पनि प्रश्न उठिरहेको छ, के हो यो खास? पहिला आफ्नैबाट सुरु गरौँ न।
पहिले त आफ्नो भनेको त व्यक्तिगत कुरा हो। सप्ताह लगाउँदाखेरि सबैभन्दा कुन दिन पूर्वाङ्ग गर्ने भनेर हेरिन्छ, हैन?
हजुर हजुर।
गुरुबाट अघि नै आज्ञा भइसकेको छ। पूर्वाङ्ग भनेको जुन कर्म गरिन्छ, कोटि होमको पूर्वाङ्ग पूर्व अङ्ग त्योभन्दा सुरु गर्नुभन्दा अघिल्लो, सप्ताहको पूर्वाङ्ग भनेको पनि सप्ताह सुरु गर्नुभन्दा अघिल्लो दिन। अब सप्ताहै लगाउँदाखेरि पनि त दैनिक हवन गरेर जान पनि सकिन्छ र एकै दिन हवन गर्न पनि सकिन्छ, दुइटै कुरा गर्न सकिन्छ।
तर 27 थियो र यहाँले 28 गर्नुभयो भने यहाँहरू जस्तो पञ्चाङ्गमा बसेको यो अलिकति आम मान्छेभन्दा त फरक हो नि।
हो, सप्ताह हाम्रो त हवन भनेको सप्ताहको पूर्वाङ्ग 27 गऱ्यौँ, 28बाट चाहिँ हामीले पाठ पारायणहरू सुरु गऱ्यौँ।
यहाँहरूले नै यस्तो सन्देश दिनुभयो भने
हवन त्यसको अन्तिममा सब पुराण सिद्धिसकेपछि गऱ्यौँ हामीले। भनेको चाहिँ त्यहाँ हामीले जे गरेका छौँ नहुने गरेका छैनौँ, हाम्रो ठिक छ,
त्यो अरूले पनि यहाँले गरेको भोलि अनुसरण गर्यो भने केही फरक परेन।
ठिक छ, ठिक छ, होइन यो व्यक्तिगत कुराहरू भयो।
ल ठिक छ, त्यो व्यक्तिगत मैले यहाँ प्रवेश गराएँ, यसमा म क्षमा प्रार्थी छु, म विषयमा गएँ।
अब यो चाहिँ मानव सेवा फाउन्डेसनले जो अहिले पशुपति क्षेत्रमा आयोजना गरिरहेको कोटि होम सन्दर्भमा
हजुर हजुर।
त पहिले त नेपाल पञ्चाङ्ग निर्णायक समितिको काम नै राष्ट्रको चाडपर्वहरूको निर्णय गर्ने, पञ्चाङ्ग निर्णायक समितिमा कुनै शुभ मुहुर्तहरू राष्ट्रमा चाहियो आवश्यक पर्यो भनेदेखि र कहीँबाट माग भएर आयो भनेदेखि त्यो कुराको निर्णय गर्ने काम भनेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति नै हो, पहिलो एक नम्बरको कुरो।
साइत लगन जुर्यो नि। हजुर।
र यही सन्दर्भमा पनि यो मानव सेवा फाउन्डेसनका साथीहरू अहिले गुरुबाट पनि त्यो आज्ञा भइसकेको छ, यहाँ आएर 1 गते चाहिँ हामीले यज्ञ सुरुवात गर्नु पर्यो, त्यसो हुँदा 1 गतेलाई चाहिँ तपाईँहरूले सायद हामीलाई दिइदिनु पर्यो भनेर साथीहरू त हामी कहाँ आउनुभयो। ओहो, यस्तो त हुन सक्दैन, फलान दिन गर्नलाई सायद भनेर त तपाईँहरूले भनेका दिन त नहुन सक्छ हो, त्यसो भएको हुनाले चाहिँ यो हुन सक्दैन।
ए उहाँहरूले आफै यो दिन साइत चाहियो भन्न आउनुभयो है?
भनेर हामीले पठायौँ। र तपाईँहरूलाई चाहिँ के छ भने यो सुरु गर्नलाई हामीले अगाडि लिएर आउन सक्ने अवस्थाहरू तपाईँहरूको रह्यो भने हामी त्यसलाई गर्छौँ होइन भनेर हामीले त्यो प्रश्न राखिसकेपछि उहाँहरू दोस्रो कि तेस्रो दिन चाहिँ फेरि हामीहरूसँग फेरि आउनुभयो र हामीले अगाडि तान्न सक्ने अवस्था भयो।
हजुर,
अरू 1 गतेदेखिको बाहिर देखिएको प्रचार प्रसार त 1-2 महिना अगाडिदेखि नै उहाँहरूले गरिराख्नु भएको, ती प्रचार प्रसारका बाहिर देखिने कुराहरू चाहिँ आफ्नो अनुकूलमा जान्छौँ र भित्र हामीले जो शुभ मुहुर्तमा आरम्भ गरेर गर्ने कर्महरू चाहिँ जुन साहित्यका कुराहरू आन्तरिक रूपमा चाहिँ हजुरहरूले लिएर देखेको दिन चाहिँ त्यहाँबाट आरम्भ गर्छौँ। प्रचार प्रसार हाम्रो जे भएको छ त्यस अनुसारले जान्छौँ, यसमा फरक पार्दैनौँ र आन्तरिक गर्ने कर्म गरेपछि चाहिँ हाम्रो त भइहाल्छ, त्यो प्रचार प्रसारले त केही असर परेन भन्ने कुराहरू गरिसकेपछि अनि हामीले हेऱ्यौँ कि अब साउनभन्दा त अब उत्तरायणमा गर्नुपर्ने, आषाढ महिना उत्तरायणै छ, त्यहाँबाट सुरु गर्न त सकिने भयो। फेरि चाहिँ अब शिव कहाँ गर्ने त भन्दाखेरि पशुपतिको क्षेत्रमा होइन, उग्रको देवहरूको मध्येमा परिभाषामा शिवजी पर्ने। फेरि साउन महिनामा त शिवजीलाई गर्ने, शिवजीलाई खुसी पारेर गर्ने जुनसुकै कर्म गर्नलाई पनि उत्तम मानिएकै छ होइन। साउन सोमबारको कति महत्त्व छ होइन शिवजीमा। त्यसो भएको हुनाले त्यहाँ पनि कुनै अन्यथा रहेन र पञ्चाङ्ग निर्णायक समितिको काम पनि सायद दिनु नै हो भनेर कर्तव्य नै हो।
आफ्नो कर्तव्य नै हो त्यो त।
कसैले माग्न आउँछ भने कि हामीले दिँदैनौँ भनेर भन्नु त्यो भएन होइन। त्यसो हुनाले चाहिँ हामीले त्यसलाई दियौँ र त्यो ठिकै दिएको छौँ, हामीले गल्ती गरेका छैन, किनभने प्रश्न कहीँ पनि भएको छैन।
गल्ती कहाँ भएको छ त यहाँ?
हाम्रो पञ्चाङ्ग निर्णायक समितिको तर्फबाट
होइन, मैले हजुरहरूले भनेन। अहिले जसरी म अध्यक्षज्यू कहाँ गएँ, गुरुदेव कहाँ, जस्तो
एउटै कुरा म यहाँ भनौँ, 28 गते शुक्रबारको दिन बिहान 9:35 समयमा पूर्वाङ्ग गरी भनेको पूर्व अङ्ग भनेको उहाँहरूले गर्ने कोटी होमको अघिल्लो दिनको कर्म।
हजुर हजुर, अनि उहाँहरूले यहाँहरूले दिएको साइत अनुसार गर्नुभयो कि गर्नु भएन भन्ने कुरा थाहा पाउनुभयो कि पाउनु भएन?
अब यो कुरा त हामीलाई कसैलाई चाहिन्छ भने यसरी गर हामीले भनेपछि त्यसको पछि त हामी जाँदैनौँ।
अब अहिले
अहिले के गर्नु भएको छ, उहाँहरूले कोटी होम लगाउनु भएको छ कि छैन कि कसरी गर्यो भनेर हामीलाई त कसैले खबर गरे पनि छैन, हामी त्यसका पछि हामी लागेका पनि छैनौँ, हामी गएको पनि छैनौँ।
अब हो, अब म अध्यक्षज्यू कहाँ गएँ, यहाँहरूले त दिने हो दिनुभयो होइन, अध्यक्षज्यू कहाँ गए?
हजुर,
यहाँहरू पञ्चाङ्ग निर्णायक समितिको पदाधिकारी मात्रै त होइन नि, यहाँबाट रिटायर्ड हुनुहोला, बाहिर आइसकेपछि त वैदिक सनातन धर्मको धरोहर पनि हो नि यहाँहरू, धर्माचार्य हो, धर्मशास्त्री हो। यहाँहरूले बोलिदिँदा, यहाँहरूले भनिदिँदा त यहाँ सबै कुरा निर्माण हुन्छ नि त। क्यालेन्डर बन्छ, पात्रो बन्छ, लगन बन्छ, देशले गर्ने काम, जनताले गर्ने काम सबै बन्छ। अब यदि साँच्चीकै उहाँहरूले यहाँहरूले भनेअनुसार गर्नुभएको रहेछ भने त पञ्चाङ्गको साइत शुभ साइत मुहुर्तमा भयो। यदि असाढमा भनेर उहाँहरूले साउन 1 गतेदेखि गर्नुभएको रहेछ भने त्यसले त अनिष्ट निम्ति होला नि, के त्यसले शुभ कार्य हुन्छ र?
यसो हो के भन्या छ भनेर भने शुभ मुहुर्तमा गरिएको एक आहुति नै अशुभ मुहुर्तमा गरिएको लाख आवृत्तिभन्दा त्यो एक आहुति राम्रो हुन्छ भनेर लेखेको छ। यस्तो कुरा यहाँ चुरो के पर्न गयो भने उहाँहरूले साउन 1 गतेदेखि कोटी होमको थालनी हुन्छ भनेर पहिले प्रचार प्रसार यहाँ त्यहाँ यो मिडियामा सबै ठाउँमा यो कुरो आयो।
हजुर,
अनिखेरि अब अहिले पनि आफूले त्यो कुरो बोलेको हुनाले केवल साउन महिनालाई शिवजीको महिना मानेर उहाँहरूले प्रचार प्रसार गर्नुभयो, अहिले पनि त्यो कुरा भन्नुभयो। तर हामीले साउन महिनाबाट गर्नु हुँदैन, उत्तरायणमै गर्नुपर्छ भनेर हामीहरूले 28 गते पूर्वाङ्गको साइत दिएर अनि 29 गतेबाट यो यज्ञ थालनी गर्नुपर्छ है भनेर 27 गतेबाट पूर्वाङ्ग पूर्व अङ्ग भनेर भनेको कोटिहोम गर्नुभन्दा अगाडिको दिनमा गर्नुपर्ने, कोटिहोमदेखि बाहेकको स्वाहा स्वाहा गर्ने कुरा अग्निलाई हवन गर्ने भन्दा बाहेकको त्यो कर्म 28 गते पूर्वाङ्ग गरेर अनि तपाईहरूले 29 गतेबाट हवन गर्नुहोस् भनेर हामीले भनेको, तर उहाँहरूले पहिले नै प्रचार प्रसार गरिसकेको हुनाले त्यो 29बाट हवन सुरु भएको भनेर उहाँहरूले भनिदिनु भएन।
ए हवन चाहिँ 29बाट सुरु भएको छ
उहाँहरूले अब त्यो भएको छ या छैन भनेर भन्ने कुरो त्यसको अनुगमन गर्न म गएको छैन, यथार्थ कुरा भन्छु
हो। विवादको चुरो कुरो नै यही छ के हो।
हो। त त्यसमा अब त्यो 29 गते नै अलिकति सुरु गरेर अनि त्यसलाई उहाँहरूले चलाउँदै लैजानु भयो भएन भनेर भन्ने कुरो सत्य कुरा म बोल्दछु, मैले गएर हेरेको पनि छैन। 28 गते पूर्वाङ्ग गर्नुभयो कि भएन भन्ने कुरो पनि म गएको छैन।
अब यहीँनिर नि गुरुदेव, यहीँनिर नि नेपाल प्रज्ञा प्रतिष्ठान एउटा सम्मानित ठाउँ, त्यसको उपकुलपतिको जिम्मेवारी सम्हाल्नुभएका फेसबुकमा नेपाल ऋषि प्राध्यापक प्राज्ञ डाक्टर जगमान गुरुङ भनेर फेसबुकमा हामीले भेट्छौँ कि उहाँ पनि एउटा विद्वान वर्गमै पर्नुहुन्छ। उहाँका कुराहरू हामीले धेरै सुनेका छौँ। उहाँले त्यत्तिकै त लेख्नु भएन होला, 16 जुलाईमा उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ। म दुवैजना हामी दर्शकले सुन्ने गरी भन्छु, यहाँले प्रश्न भनिसक्नुभयो, यहाँहरूले दिएको कुरा यो हो, आशा छ 29 गतेबाटै उहाँहरूले सुरु गरे हुनुपर्छ।
यो चिठीमा स्पष्ट लेखेको छ।
तपाईँहरूले त चिठी विश्वास गर्ने हो नि त, होइन?
चिठीमा हामीले यो चिठीमा के भनेको छौँ भने, फेरि म दोहोऱ्याएर भन्छु, श्री मानव सेवा फाउन्डेसन नेपाल, काठमाडौँ, नेपाल, मिति 2081 वैशाख 30 गते, विषय साहित्य सम्बन्धमा प्रस्तुत विषयमा त्यहाँको चलानी नम्बर 264 मिति 2081 वैशाख 26 को पत्रबाट ऐतिहासिक श्री पशुपति कोटि होम महायज्ञको आयोजना गर्न शुभ साइत माग भई आएकोमा मिति 2081 साल असार 28 गते शुक्रबारका दिन प्रातः 9 बजे पूर्वाङ्ग गरी यज्ञ शुभारम्भ गर्न शुभ समय रहेको बेहोरा अनुरोध गरिन्छ। सूर्यप्रसाद ढुङ्गेल, कार्यकारी निर्देशक।
हो, यहाँहरूले
हामीले 28 गते पूर्वाङ्ग गर्ने मात्रै भनेको छौँ। यहाँ साउन 1 गतेबाट कोटि होम गर्नुहुन्छ भनेर हामीले भनेको छैनौँ। हामीले उहाँहरूलाई के भनेको छौँ भने 28 गते पूर्वाङ्ग गरेर पूर्वाङ्गकै दिन त अब हवन सुरु हुन त सक्दैन, त्यसकारणले 29 गतेबाट तपाईहरूले यज्ञ गर्नुपर्छ भनेर उहाँहरूलाई हामीले मौखिक रूपमा बुझायौँ।
हो
अब प्रचार प्रसारमा आयो साउन 1 गतेदेखि कोटि होम सुरु भयो भन्ने प्रचार प्रसारमा आयो। त त्यो प्रचार प्रसारमा आएको हुनाले अब यो अलिकति अशास्त्रीय भयो कि भनेर भन्ने शङ्का उठेको कारण यही नै हो।
हो, उहाँहरूले प्रचार यहाँहरूले साइट दिनुभन्दा अगाडि नै गर्नुभयो, यो पनि मैले माने, यो पनि माने।
हो।
अब के भएको छ ठ्याक्कै थाहा छैन, तर जगमान गुरुङले लेखेको स्ट्याटस म यहाँहरूसँग साभार गर्छु कि आज पशुपतिमा रमिता छ, उहाँले सुरु गर्नुभएको छ। आज 2081 साउन 1 गतेदेखि पशुपतिमा ऐतिहासिक कोटिहोम हुँदैछ। उहाँले यसरी लेख्नुभयो है, साउन महिनामा पवित्र पाशुपत क्षेत्रमा कोटिहोम गर्नु अति उत्तम कार्य हो, उहाँले विरोध पनि गर्नुभएको छैन। होमादि यज्ञ पूजा आजा मन्दिर निर्माण र देव प्रतिष्ठापन कुनै खेलाची कुरा होइन, यसमा विज्ञान छ। कुनै पनि कर्मका लागि ज्योतिषीय मुहूर्त बलवान छ, राम्रो मुहूर्त जुरेन भने त्यो काम प्रत्युत्पादक हुन्छ, मैले भनिराख्नु पर्दैन। भारतका प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीले आमलक नै नचढाएको मन्दिरमा शङ्कराचार्यहरूको विरोध गर्दा गर्दै भगवान श्री रामको श्री विग्रह स्थापना गर्दा अहिले के अभिगत बेहोर्न पर्यो भनेर उहाँले क्वेसन मार्क गर्नुभएको छ। त्यो यथार्थ वास्तविकता सबैमा जगजाहेर नै छ। अहिले 2081 साउन 1 गतेदेखि नेपालको पाशुपत क्षेत्रमा आयोजना गर्न लागि कोटी होम ज्योतिष शास्त्रको सिद्धान्त विपरीत छ, किनभने यस दिन अग्नि पनि जुर्दैन, रुद्री पनि जुर्दैन। 2081 साउन 1 गते मङ्गलबार असाढ शुक्ल दशमी तिथि पर्दछ। शुक्ल पक्षको मङ्गलबार अग्नि पातलमा हुन्छन्। अग्नि वास सारणी अनुसार अग्नि पातलमा बसेको दिन अग्नि स्थापना गरेर हवन गर्दा त्यसको फल धननाश हुन्छ। अर्को कुरा, शिववास सारणी अनुसार शुक्ल पक्षको दशमी तिथिमा शिवको वास सभामा हुन्छ र त्यसको फल ताप अथवा पीडा हुन्छ। ज्योतिष शास्त्रको सामान्य भन्दा पनि सामान्य ज्ञान भएका व्यक्तिले यो कुरा बुझेको हुन्छ। अहिले 2081 साउन 1 गते मङ्गलबार असाढ शुक्ल दशमीको दिन असार शुक्ल दशमीका दिन नेपालको पाशुपत क्षेत्रमा आयोजना गर्न लागि कोटी होमको मुहूर्त नै हेर्ने दैवज्ञ को हुनुहुन्छ भनेर प्रश्न उहाँले उठाउनुभयो। हेर्ने त यहाँहरू हुनुहुँदो रहेछ, को हुनुहुन्छ? यज्ञका मूल आचार्य को हुनुहुन्छ? तपाईहरूले ज्योतिष शास्त्रको मर्यादा विपरीतको मुहूर्तमा शास्त्रले निषेध गरेको कर्म गरेर के रमिता गर्न खोज्नु भएको हो? पापेन पापम भवति पुण्येन पुण्यम भवति, यस्तो शास्त्रीय सदयुक्ति छ। अतः यो शास्त्र निषिद्ध कोटी होमको अनुष्ठानले नेपाललाई कंगाल बनाउनेछ र पीडामाथि पीडा थप्नेछ। विगेसु किमधिकम भनेर उहाँले प्रश्नवाचक चिन्ह दिनुभएको छ। मलाई यस कोटी होमको निम्तो दिन आउनुभएका आयोजक मध्येका एकजना सशक्त व्यक्तिलाई आजभन्दा एक महिना अघि नै मैले नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष ज्योतिषाचार्य प्राध्यापक श्रीकृष्ण अधिकारी, नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठका धर्मशास्त्र विभागका प्रमुख धर्मशास्त्राचार्य प्राध्यापक डाक्टर देवमणि भट्टराई तथा नेपाल र भारतकै विशिष्ट विद्वान धर्मशास्त्राचार्य प्राध्यापक डाक्टर दीर्घराज घिमिरेज्यूको सम्मति अनुसार सबैले पत्याएको व्यक्तिको मूल आचार्यत्वमा कोटिहोम गर्नुहोस् भनेर सुझाव दिएको थिएँ। तर अहिले भर्खर नै नरवा कुन नरो हो होइन एउटा हल्ला सुनियो आयो। कोटी होम त असार 28 गते शुक्रबार नै सुरु भइसक्यो। असार 1 गते त हंसमण्डपमा धार्मिक महोत्सव उद्घाटन भयो अरे। यदि यो कुरा साँचो हो भने झन बर्बाद भएछ। यहाँहरूले दिएको मितिमै बर्बाद भयो भनेर उहाँले लेख्नुभयो, झन बर्बाद भएछ। किनभने असार 28 गते शुक्रबार असार शुक्ल अष्टमीको दिन रुद्री जुर्छ तर अग्नि जुर्दैन। कोटी होममा अग्नि प्रदान हुन्छ। शुक्ल पक्षको शुक्रबार षष्ठी तिथिमा अग्निको वास स्वर्गमा हुन्छ र त्यसको फल प्राणनाश हुन्छ। पातलको अग्निले त धननाश मात्रै गराउँथ्यो भने स्वर्गको अग्निले त प्राण नै पो हरण गर्ने भयो त। त्यसकारण अब यस कोटी होम दुष्परिणामबाट सोझा नेपालीहरू अकालमा मर्ने भए, कोही चाहिँ यस्तै यस्तै उपद्रव गरेर जिउँदै मर्ने भए। आराध्य देव भगवान श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। अब अघि यहाँहरू दुवैजनाले भनेअनुसार यहाँहरूले असार 28 गते दिनुभयो पूर्वाङ्ग अग्नि जुराउने चाहिँ 29 गते भन्नुभयो होला यहाँहरूले, होइन?
पूर्वाङ्गको मात्र साइत हो
उहाँहरूले कहिले जुराउनु भयो, के गर्नुभयो? अब म सदस्य सचिव ज्यूबाट यसको उत्तर।
अब यस बारेमा अहिले
अब धनजनको क्षति ज्यानै जाने भन्नुभयो, यहाँहरूले जुराएको साइत अनुसार नै गर्नुभएको रहेछ उहाँहरूले भने पनि विमानस्थलमा त अनागमा विमान गयो, अब त शङ्का गर्ने भयो नि त मान्छेले, मान्छे मरिरहेको छ, यत्रो क्षति भइरहेको छ, अब यसको जिम्मा पञ्चाङ्ग निर्णायक समिति पनि विवादमा तानियो के?
पहिलो एक नम्बरमा
अब के भन्नुहुन्छ भन्नुहोस् त?
अब कुरो नबुझिकन कसैले विवाद गर्न खोज्छ त उसको विषयको कुरा होला।
हजुर,
अहिले भर्खर यहाँले जगवानजीको स्ट्याटस यस्तो छ है भनेर भन्नुभयो।
मैले पढेर सुनाएको है भेटाएर।
यो हामीले यसभन्दा अगाडि नै भइसक्यो कि उहाँले 1 गतेको विषयलाई लिएर 1 गते यो समस्या छ, त्यसो हुनाले कसले साहित्य हेरौँ भनेर लेख्नुभयो अहिले सुनाएकोमा है।
हजुर हजुर
तर 1 गतेको साहित्य पञ्चाङ्ग निर्णायक समितिले हेरे त होइन हो।
हजुर, उहाँ त 28 गते पनि प्रश्न उठाउनु भयो नि।
अहिले त्योसँग पञ्चाङ्ग निर्णायक समितिको कुनै सरोकार रहेन, जिम्मेवारी रहेन।
हजुर
जब 28 गतेको कुरो छ, 28 गते पञ्चाङ्ग निर्णायक समितिले दिएको साइतमा त्यो दिन हवन गर्ने भनेर 28 गते साहित्य दिएको छैन। पञ्चाङ्ग निर्णायक समितिले त त्यो यज्ञको शुभारम्भ गर्नुभन्दा कहिलेको शुभारम्भ गर्ने भन्दा अघिल्लो दिन पूर्वाङ्ग चाहिँ फलानु दिन गर्ने, पूर्वाङ्ग गरेको भोलिपल्टबाट यज्ञको कर्म सुरुवात हुन्छ।
हजुर
त्यो त कति लाग्ने यो 15 दिनको महिनौ दिनसम्म रहन्छ।
हजुर
त्यसो भएको हुनाले 28 गते चाहिँ पूर्वाङ्ग गर्ने प्रष्ट रूपमा चिठीकै भाषा गुरुले पढेर सुनाइसक्नु भएको छ।
हजुर,
भनेपछि यसमा दोहोऱ्याइ तेह्राइकन अन्यथा जानुपर्ने आवश्यकै छैन।
28 गते पनि यहाँहरूले अग्नि जुराउन भन्नुभएको छैन।
28 गते छैन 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 पूर्वाङ्ग गर्ने भनेको छ।
भन्या छैन, पूर्वाङ्ग मात्रै भन्या छ।
यहाँ पत्र हेर्न सक्नुहुन्छ नि त।
होइन, पढेर सुन्नु हो।
त्यो कुराहरू साउनमा गर्न नसक्ने भन्ने विषय चाहिँ रहेन यो।
हजुर,
फेरि एउटा पक्षको कुरा म के भनौँ भन्दाखेरि राष्ट्रमा ग्रहको प्रतिकूल अवस्थाहरू थुप्रै छन् अहिले। त्यो यज्ञलाई मात्रै यज्ञ कसरी गर्यो, ठिकसँग गरेको छ, ठिकसँग गरेको छैन, त्यो कोटिहोम भएको छ छैन, के भयो, कसलाई प्रयोग गर्यो, यो हामीलाई जानकारीको विषय छैन, हैन। यहाँहरू बुझ्नुहोस्, त्यस अनुसारले खबरदार गर्नुहोस्, हैन। तर पञ्चाङ्ग निर्णायक समितिले दिएको हामीले जे साइत कहिले सुरु गर्ने भनेर माग्यो त हामीले साइत दियौँ। अब त्यसको पछि लगाएर उसले गर्यो कि गरेन, हामीले भने ठिक छ कि छैन भनेर पछि लाग्ने काम हाम्रो रहेन।
तपाईँहरू जो साइत माग्न आए पनि दिनुहुन्छ।
उपयुक्त छ भने
होइन, दर्ता छ सङ्घ संस्था भनेर यहाँहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न?
कुनै पनि धार्मिक कृत्यहरू गर्नलाई मलाई यो यो कृत्य गर्न हामीले लाग्यौँ, हामीलाई त्यसको साइत भनेको शुभ समय हो, त्यो पहिचान गरिदिए भनेर हामीसँग आउँछ भने किन नदिने शुभ कर्म गर्नलाई?
तेरो दर्ता छ छैन त कानुनी रूपमा कहाँ छ यो यहाँहरूले सोध्नु पर्ने।
त्यो हाम्रो विषय भएन, त्यो सरकार जान्दछ त्यो होइन, त्यो नेपाल सरकारको विषय भयो।
हजुर,
अब ग्रहको परिस्थिति अहिले कस्तो छ भनेदेखि जस्तो राजा मन्त्रीहरू पाप ग्रह रहिरहेको छ, त्यसो भए त्यस्तै अब प्रत्येक महिनामा हेर्नु सङ्क्रान्तिहरूको तपाईँले हेर्नुभयो भनेदेखि शनिबार चाहिँ वैशाख सङ्क्रान्ति, मङ्गलबार जेठ सङ्क्रान्ति, के अरे फेरि शनिबार चाहिँ असारको, मङ्गलबार साउनको, यो चाहिँ यी सङ्क्रान्तिको चाहिँ त्यो महिनाकै फलमा यहाँले पढ्नुभयो भने त्यो बारको आधारबाट पनि वायुयान दुर्घटना यस्ता कुराहरू सङ्क्रान्तिको त्यो फलमै आइरहेका हुन्छन् यिनीहरू है।
मङ्गलबार साउने सङ्क्रान्ति, साउने सङ्क्रान्ति।
अर्को भर्खर 15 दिन अगाडि विश्व घस्र पक्ष बित्यो। विश्व घस्र पक्ष भनेको 13 दिनको पक्ष, त्रयोदश दिने पक्ष तदा संहरते जगत भन्छ शास्त्रले। पक्षस्य मध्ये दीप्तिथि पते ताम तदा भवेत रौरव कालयोग पक्षे विनष्टे सकलम विनष्टम इत्याहुराचार्य भरा समस्ता। त ज्योतिष शास्त्रका विद्वानहरूले त 13 दिनको पक्षलाई शुभ त माने त छैन। त्यसो हुनाले यस्तो अशुभ रहेको बेलामा अब व्यक्तिगत रूपमा होस्, सामूहिक रूपमा होस्, देशका हरेक क्षेत्रबाट धार्मिक कृत्यहरू बढ्नु अति नै उत्तम हुन्छ। र
तर धार्मिक कृत्य बन्नु अति नै उत्तम हो। लगन सायद मुहूर्त नजुरेर यज्ञ गर्दा त उहाँले भनिसक्नु
विश्व घस्र पक्षको तुरुन्तै पछाडिको यस्ता ठुला यज्ञहरू हैन, राष्ट्रको शान्तिलाई गर्ने यज्ञलाई पञ्चाङ्ग निर्णायक समितिले रोक्नुपर्ने विषय रहेन र पञ्चाङ्ग निर्णायक समितिले दिएको सायद एकदम पूर्वाङ्ग गर्नलाई शुभ समय रहेछ, कुनै पनि त्रुटि त्यहाँ गल्ती छैन।
सायद मुहूर्त।
बाँकी विषय जुन छ उहाँहरूले त्यही दिनबाट सुरु गर्नुभयो कि त्यही दिन हवन सुरु गर्नुभयो कि भोलिपल्ट गर्नुभयो कि 1 गते गर्नुभयो कि अहिले के गर्नुभएको छ, यज्ञै गर्नु भएन कि अथवा अर्को गलत गर्नुभयो कि, यो हाम्रो हेर्ने विषय भएन। यहाँहरूले वाच गर्न हेर्न सक्नुहुन्छ।
अब मलाई भनिदिनुहोस् त, सप्ताह पुराण उत्तरायणमा हुन्छन् कि दक्षिणायनमा भन्ने त जनता क्लियर हुनु पर्यो नि। अहिले त दक्षिणायन चलेको छ होइन, यति बेला त उत्तरायणबाट सुरु भएर दक्षिणायनमा गर्न पाइन्छ।
त्यसको केही फरक अयन दुईटा भएर केही पनि हुँदैन, दुईटा महिना भएर
यदि उहाँहरूले साउन 1 गतेबाट गर्नु भएको रहेछ भने त दक्षिणायन भयो नि त।
सप्ताह पुराणहरूको लागि साउन दक्षिणायन हो, सुरुवात गर्दाखेरि चाहिँ उत्तरायणमा भएको छ।
हो, यदि अहिले विवाद गरे जस्तो साउन 1 गतेबाट भएको रहेछ भने त राष्ट्रलाई त ठुलो ठुलो क्षति त हुने भयो नि त।
अब उहाँहरूले त्यो त उहाँहरूमा भर पर्ने कुरा भयो, पञ्चाङ्ग निर्णायक समितिहरूले त्यसो
तर जहिले पनि पञ्चाङ्ग निर्णायक समितिको टाउकोमा ल्याएर राखिदिन्छन् र तपाईँहरूले किन विवाद?
होइन। त्यो आफ्नो
अब काठमाडौँको नेवार समुदायले त यहाँहरूकै पात्रोको विषयमा प्रश्न उठाउन थालिसक्यो।
यहाँ
जहिले पनि तपाईँहरू विवादमा आउनुहुन्छ के गुरुदेवहरू?
पहिले तपाईँले चाहिँ के गर्नु पर्यो भनेदेखि पञ्चाङ्ग निर्णायक समितिले ठिक दिएको रहेछ कि रहन्छ भनेर यो साइटलाई यहाँले फोटो खिचेर हेर्नु है, अनि फेरि चाहिँ
म खिच्छु। अझ विशेष गरेर अध्यक्षज्यू भन्दा पनि सदस्य सचिवज्यूले विवादमा ल्याइएको थियो क्या यहाँ बाहिर।
त्यो कसैले कसैलाई
किनभने हजुरले दिनुभएको रहेछ नि त, त्यहाँ हस्ताक्षर गर्नु भएको छैन क्या,
हस्ताक्षर उहाँको छ।
अच्छा, हामीले गल्ती गरेका त छैन नि त्यहाँ भयो।
नाम त्यही भावना। हजुर हजुर। अनि बाहिर के भन्यो भने अध्यक्ष त सदस्य सचिवको टाउकोमा हालेर पन्सिनु भए पनि भएको छ है भन्ने पनि बन्यो।
होइन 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 सुन्नुहोस् है त, पहिले चाहिँ जे विवाद छ नि पञ्चाङ्ग निर्णायक समितिमा आएर के हामी तुना खोल्ने भन्छौँ नि दौराको, हामीले यो साहित्य छौँ भनेर दौराको तुना खोलिदिइसक्यो।
हजुर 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 हजुर।
अब यो ठिक हो कि बेठिक हो पहिले आफैले त्यही हेर्ने, यो कसैले केही भन्छ भनेर नभन्ने है, यो समितिले गल्ती गरेर रहेछ कि रहन्छ त, यो त्यति कुरा हेर्ने त्यति हो।
तर तपाईँहरूलाई के एउटा प्रश्न नि, हामीले होइन मैले होइन होइन समिति भन्दा पनि अब यस्तो नि, साहित्य र मुहूर्तको लागि त हामीले सम्पूर्ण कुरा विश्वास त यहाँहरूमाथि गर्छौँ, यो संस्थामाथि गर्छौँ, यहाँहरूमाथि गर्छौँ।
साहित्य भन्नु मुहुर्त भन्नु एउटै कुरा हो।
तर पटक पटक चाहिँ यहाँहरूलाई विवादमा ल्याउने काम कसले गर्छन्?
अब कसैले कसैलाई गाली गर्दा चाहिँ रहर होला, अथवा कसैलाई समितिको नाम कसैलाई अप्ठ्यारो पऱ्यो भनेदेखि
यहाँहरूबाट त्रुटि, यहाँहरूको त्रुटि छैन।
हामीले कहिल्यै पनि
उसले आफैले जोगिनलाई उ गरे पनि हुनसक्छ बस्नलाई।
हामीले कुनै पनि मुहुर्तको निर्धारण गर्दा धर्मशास्त्रका विद्वानहरू पनि हामीले राख्दछौँ, तन्त्रशास्त्रका विद्वान पनि हामीले राख्दछौँ, नेपालको परम्परा बुझेका मानिसहरूलाई पनि हामीले राख्दछौँ, अनि हामी पनि त्यसमा बस्दछौँ। प्रत्येकलाई बोल्न दिएर प्रत्येकलाई यो चाड, यो पर्व, यो यात्रा, यो किसिमको उत्सव, यो किसिमको के अरे उत्सव को विषयमा हामीले यस्तो लेखेका छौँ, तपाईँहरूले आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस् भनेर हामी बृहत एउटा गोष्ठीको आयोजना नगरिकन हामी व्रतबन्ध, विवाह, पास्नी, अग्नि जुर्नी, अनिखरि रुद्री जुर्ने, अरू अरू पनि विभिन्न मुहुर्तहरूका कुराहरू, व्रतबन्धका कुराहरू, प्रत्येक कुरो हामी केवल आफैले लादेर मात्रै हामी गर्दैनौँ, कहिल्यै पनि गर्दैनौँ। तर अब विभिन्न यहाँ सम्प्रदायहरू छन्, विभिन्न वर्गका मानिसहरू हुनुहुन्छ, आफआफ्नो कुल आफआफले मानिआएको, अब उहाँहरूको आफआफ्नै वैशिष्ट्य हुन्छ। अनि त्यो वैशिष्ट्यसित कहिलेकाहीँ अलिकति मिल्न गएर तलमाथि पर्यो भनेर भने अनि विवाद निस्किन्छ।
तलमाथि
त्यो विवादलाई पनि हाम्रो यो फलान यो शास्त्र अनुसार, यो नियम अनुसार, नेपालको यो परम्परा अनुसार, तन्त्रको यो वचन अनुसार, ज्योतिषको यो आधार अनुसार हामीले यस्तो गरेको हौँ, तपाईँहरू फेरि पनि आउनुहोस्, छलफल गर्नुहोस् भनेर त्यो जस्तो लक्ष्मी पूजाको विषयमा, दसैँको साइदको विषयमा हामी फेरि उहाँहरूलाई आएर हामीले गल्ती गरे रहेछौँ भनेर भनेदेखि हामी आफ्नो गल्ती स्वीकार गर्न तयार छौँ, तर तपाईँहरूले फेरि छलफल गर्नुहोस् भनेर पनि हामी सबैलाई आह्वान गर्छौँ।
अहिले त विवाद किन निकालियो होला त गुरुदेव? यो एक पक्षले चाहिँ मुहूर्त मिल्यो भन्ने, एक पक्षले मिलेन भन्ने, त्यही भावनाले छिनोफानो गर्ने काम त यहाँहरूको हो। विवाद निकाले किन होला अहिले?
विवाद निस्केको कारण के हो भनेर भने प्रचार प्रसारमा साउन 1 गतेदेखि कोटी होमको प्रारम्भ भो भन्दाखेरिमा त्यो दिन अग्नि पनि जुरेन, रुद्री पनि जुरेन, अनि त्यस कारणले विवाद निस्क्यो।
ए त्यसकारण विवाद।
तर हामीले दिएको साइत 28 गते पूर्वाङ्ग गरेर 29 गतेबाट अग्नि जुर्छ, तपाईँहरूले गर्नुहोस् भनेर अनि हामीले त यो चिठीबाट स्पष्ट रूपबाट यो कुरा व्यक्त गरेको छौँ यहाँनिर है।
29 गते अग्नि जुराउने, म सन्तुष्ट भएँ, यहाँहरूको उत्तरले म सन्तुष्ट भएँ एकदम। अब
त्यसकारणले यसमा अब यो भएको कुरो गल्ती कहाँनिर भयो त भनेर भने हामीहरूसित साइत नसोधिकन उहाँहरूले पहिलेदेखि नै साउन 1 गतेदेखि कोटी होम कोटी होम भनेर उहाँहरूले भन्दै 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 आउनुभयो। अनि त्यो भनेको कुरालाई अब असारको 29 गते सुरु भयो भन्न त पहिले भनिसकियो। अनि त्यही कुरालाई उहाँहरूले अनुसरण गर्दै गर्दै
होइन, उहाँहरूले गर्नु भएको रहेछ भने गर्नु भएको रहेछ, 29 गते अग्नि जुराउनु भएको रहेछ, पूर्वाङ्ग 28 गते गर्नु भएको रहेछ भने विवाद भएन। अब त्यो त उहाँहरूले थाहा होला, अब यो बाहिर आयो।
विवाद भएन। अब त्यो उहाँहरूले गर्नुभयो कि गर्नु भएन भनेर भन्ने कुरो, त्यो अनुगमन गर्ने कुरा त हाम्रो हुँदा पनि होइन।
ल ठिक छ, यो यहाँहरूको। अब यहाँहरूसँग म अर्को एउटा कुरामा क्लियर भएर म कार्यक्रम समापन गर्न चाहन्छु सदस्य सचिवज्यूबाट।
हजुर हजुर,
जस्तै कोटी होमको साइटको बारेमा त भयो, कोटी होमको ब्यासका बारेमा नि विवाद भइरहेछ। त्यो मैले साइट जुराउने यहाँहरूलाई भने यहाँहरू त विद्वान हुनुहुन्छ, शास्त्रमा पनि यहाँहरूको अब्बल नलेज छ, अब्बल ज्ञान छ, यहाँहरूबाट यो पनि निरूपण गरौँ भन्ने लाग्यो। कोटी होममा बस्ने, ब्यासमा बस्ने आचार्यहरूले के कस्तो प्रक्रिया पालना गर्नुपर्छ सदस्य सचिवज्यूबाट? महिलाहरू बस्न उचित हो कि होइन?
अब एउटा कुरा यहाँले चाहिँ अब हाम्रो त पञ्चाङ्ग निर्णायक समितिका हामी आधिकारिक व्यक्ति हौँ।
यहाँ छ क्या विवाद अर्को, त्यो मैले अहिले छोडेँ, त्यो सकिएँ। हजुर,
अब यहाँले यस बारेमा के बुझिदिनु पर्यो भने पञ्चाङ्ग निर्णायक समितिले 1 गतेबाट हुन लागेको कर्मलाई त्यहाँ हुँदाखेरि अलिकति मिल्दैन भनेर त्यसलाई सुधार गरेर 28 गते पूर्वाङ्ग गरेर जाँदाखेरि चाहिँ त्यो दोष लाग्दैन भनेर त्यसलाई सुधार गर्ने प्रयास पञ्चाङ्ग निर्णायक समितिले गरेको हो। र बाहिर जति पनि चाहिँ यो मिलेन मिलेन भनेको कुरा 1 गतेलाई लिएर बढेर गएको कुराहरू हो। र पञ्चाङ्ग निर्णायक समितिले गरेको दिएको साइतको आधारबाट चल्यो कि चलेन भनेर हेर्ने चाहिँ विषय अब यहाँहरूको रह्यो, त्यसरी हेर्ने।
त्यो त सक्यो। त्यो कुरा
अब अर्को विषय चाहिँ अर्को विषय चाहिँ अब यो हामीले अहिलेको बेलामा अब यस्तो यज्ञ यागादि यस्तो गर्दाखेरि पुराणहरू वाचन गर्दाखेरि त्यसका विभिन्न नियमहरू हुन्छन् है, त्यसका विभिन्न नियमहरू हुन्छन्, त्यो पालना गर्नुपर्छ।
शास्त्रले चाहिँ महिलाहरूलाई वाचन गर्न दिन्छ कि दिँदैन? हो, म त्यो जान्न खोजेँ कि
त्यसमा चाहिँ अब आचार्य वरण कस्ता व्यक्तिलाई गरिएको छ, अब त्यसमा चाहिँ पुराण वाचन गर्नलाई कति कस्ता कस्ता व्यक्ति छन्, हैन, कतिको नियमसँग रहेर गर्नु भएको छ छैन भन्ने कुरा त्यो यज्ञको पछि लाएर हामीले सोझी खोजीमै नलागेको हुनाले त्यसमा हामी कमेन्ट गर्न चाहँदैनौँ।
त्योमा भनेन क्या मैले, ल त्यो यज्ञ जोडेन। यहाँहरू त दुवैजना धर्माचार्य धर्मशास्त्री त हो नि। अहिले पुराण वाचन भइरहेछ देशव्यापी रूपमा, त्यो उपयुक्त पात्र कस्तो हुन्छ?
कसैको व्यक्तिलाई
जस्तो मैले सुनेअनुसार, म जान्दिनँ है, फेरि यज्ञ पवित्र पहिरिनु पर्यो, जनै लाउनु पर्यो, अघिल्लो दिन नै केस काट्नु मुण्डन गर्नु पर्यो भने हामी सुन्छौँ, त्यो कतिको आधिकारिक हो।
केस मुण्डन गरेर बस्नु पर्यो।
त्यसपछि आएर अरू अरू कुरा पनि जोडिएको छ, त्यहाँ कसैको व्यक्तिगत आक्षेप म लाउन चाहन्न, धेरै कुराहरू पालना गर्नुपर्छ भन्ने सुनेको छु। त्यहाँ महिलाहरूले नि वाचन गरिराख्नु भएको छ, महिलाहरूले रजस्वला होला होइन, अब महिलाहरूले वाचन गर्नु उपयुक्त हो कि होइन? मैले यो पञ्चाङ्गसँग आधारित भएर सोधेको छैन, क्षमा पाऊँ। यहाँहरू धर्माचार्य धर्मशास्त्री भए हुनाले त्यो पुराण वाचन गर्दा महिला दिदीबहिनीहरू आमाहरूलाई अथवा त्यहाँ बस्न कतिको उपयुक्त हो त्यो ब्यासमा उहाँहरूले गर्न मिल्छ कि मिल्दैन?
अब त्यो बारेमा चाहिँ हामी पञ्चाङ्ग निर्णायक समितिको तर्फबाट हामीलाई त्यसलाई कस्तो हुन्छ भने को ठिक छ को बेठिक छ भनेर चाहिँ हामीले बोल्न मिल्दैन हैन, त्यहाँ त हामी जाँदै जाँदैनौँ।
मैले पञ्चाङ्ग जोडेन है त्यहाँ,
र अब अहिले कस्तो छ भनेर हामीले खोजी पनि गरेका छैनौँ हैन, कसैप्रति शङ्का किन हामीले कसैलाई भनेको पनि छैन।
तर जिम्मेवारी त होला नि यहाँहरूको पनि।
र हामीले यदि त्यो कुनै उजुर बाजुर आयो कहीँबाट चाहिँ यो केही भएको छ कि छैन, ठिकसँग यज्ञ भएको छ कि छैन, हामीले हेर्नुपर्ने अवस्था आएछ भने कसले ठिक गर्यो गरेन त्यो पनि हेर्न हामी त्यति बेर सक्छौँ। अहिले त्यसो हुनाले कसरी भइरहेछ र के छ भनेर जब हामी नि गएकै छैनौँ, कसले गरेछ, कसले यज्ञ गर्यो, को आचार्य हो, कसले प्रवचन दिएको छ, त्यसको पछि हामी जाँदै नगएको हुनाले चाहिँ हामीले त्यसमा कमेन्ट गर्नु उपयुक्त ठानिनौँ।
अनि अध्यक्षज्यूको यसमा राय के छ? जस्तो यहाँ मैले पञ्चाङ्ग भएर सोधिरहेको छैन क्या, हजुरहरू त धर्माचार्य धर्मशास्त्री, भोलि यहाँबाट त निवृत्त रिटायर भएर पनि निस्किनु होला, जिम्मेवारी त यहाँहरूको पनि होला, कसरी गर्दा मर्यादित होला? अहिले विवाद आयो, यो त दायित्व त एउटा चेतनशील नागरिकको हिसाबले सोधिरहेको छु।
अब यो एउटा कुरा के छ भने अब सामान्य यज्ञ गर्दा पनि यज्ञ गराउने गर्ने यज्ञसित सम्बद्ध भएका व्यक्तिहरू ती के हुनुपर्छ भने पहिला सदाचारी हुनुपर्छ, भक्ष्याभक्ष्यको विचार गर्ने, शास्त्रवर्जित कुराहरू नखाने, अनि बिहान बेलुका गायत्री जप गर्ने र त्यताबाट आफ्नो आचरणमा बसेको र अनि पढे लेखेको विद्वान त्यो यज्ञमा सम्मिलित भएर अनि यज्ञ गर्नुपर्छ भन्ने शास्त्रीय मर्यादा रहेको छ। अब पुराण वाचनको कुरा भनेर भन्ने कुरो, पुराण सबैलाई भन्ने, पुराणका कुराहरू सुनाउने, अब पुराणका कुरा भन्ने त्यो त अब सबैलाई अधिकार छ त्यो कुरो है। त्यसो भएको हुनाले अब उहाँहरू कतिको पवित्र बन्नुभएको छ, आफ्नो आचरणमा रहनु भएको छ कि छैन, यो के अरे पुराण वाचन गर्दाखेरिमा एउटा के अरे व्यासले अवलम्बन गर्नुपर्ने नीति नियमहरू, त्यसका चाहिँ नि शास्त्रीय मर्यादाहरू पालना गर्नुभएको छ कि छैन भनेर भन्ने कुरामा हामीले त्यसको कुनै चाहिँ नि विश्लेषण गर्नु त्यति राम्रो हुँदैन, हामीलाई थाहा पनि छैन, त्यहाँ गएर हेरेको पनि छैनौँ।
यो कसले गर्ने हो त? यो कसले गर्ने हो गुरु?
अब त्यसकारणले यो त कसले गर्ने भनेर भन्दा त्यो कोटी महायज्ञको जो आचार्य भएर बसेको मानिस छ त्यसमा प्रत्येक यज्ञमा निरीक्षक पनि हुन्छ। निरीक्षकको मतलब के त भनेर भनेदेखि सबै त्यहाँ मन्त्र कसैले उच्चारण गर्दाखेरिमा त्रुटि गरेको छ कि, विधिविधानमा त्रुटि गरेको छ कि भनेर भन्ने निरीक्षक पनि हुन्छ प्रत्येक यज्ञमा। हो, त्यो निरीक्षकले त्यो काम गर्ने र त्यताबाट यसरी काम गर्नुपर्छ भनेर त्यो आचार्यले गर्ने।
अब अहिले त निरीक्षकको काम होइन गुरु, अहिले त निरीक्षकको काम के भयो भने पैसा कति उठ्यो, कति पैसा उठाउने, कोटी होम त पैसासँग साटिन थाल्यो के। कुन चाहिँले वाचन गर्दा धेरै पैसा उठ्छ, कुन चाहिँले वाचन गर्दा धेरै मान्छे आउँछन्, कसले नचाउन सक्छ, कसले भिड जम्मा गर्न सक्छ, यही हो र पुराणको महत्त्व।
पुराणको उद्देश्य त्यो होइन।
पैसा कमाउने उद्देश्य हो।
पुराणको उद्देश्य के हो त भनेर भने जुन पुराण सुनिसकेपछि त्यो पुराणमा भनिएको कुरालाई सुन्ने मान्छेले आत्मसात गरेर त्यो अनुसार आफूलाई व्यवहारमा ढालेर आफू समाजप्रति झन उत्तरदायित्वपूर्ण व्यवहार गरेर समाजको उन्नति प्रगति, राष्ट्रको उन्नति प्रगति, सम्पूर्ण सार्वजनिक कल्याण र सार्वत्रिक सुस्वास्थ्य, सार्वत्रिक समुन्नतिको लागि आफू समर्पित बनेर आफ्नो हृदयलाई पनि एउटा ज्ञानदान महायज्ञ पनि हो यो। त्यो ज्ञानले आफ्नो अन्तरात्मालाई पवित्र गराउने। कथाको उद्देश्य त केवल कथा त जुन पनि हुनसक्छ, त्यो त एउटा माध्यम मात्रै हो। कथाले भन्न खोजेको जुन चुरो हो, कथाले भन्न खोजेको जुन मर्म हो, त्यो मर्म, त्यो चुरो, त्यो वास्तविकता, कथाको उद्देश्य, कथाको प्रयोजन, त्यसलाई भन्ने मान्छेले पनि स्पष्ट गरिदिएर तदनुकूल व्यवहारमा आफूलाई आबद्ध गराएर तदनुकूल आफूलाई व्यवहारमा पनि त्यो कुरा ढाल्न सक्ने र तदनुकूल व्यवहार गर्ने आफूलाई बनाउनु नै यस्ता कथाहरूको उद्देश्य हो। तर अब यो उद्देश्य पूर्ति भयो भएन, अब यो कुराको अब छान विचार गर्ने त अब न मैले गएर त्यहाँ कसैलाई यो भएर भन्न पनि मिल्दैन, भयो भन्न पनि मिल्दैन। अब निरीक्षण गर्ने मेरो दायित्व पनि होइन, मेरो कृत्य पनि होइन।
अब म सदस्यज्यूबाट यसलाई समापन गर्न चाहेँ।
मुख्य पुराणको उद्देश्य चाहिँ के हो?
अब जस्तो नि अहिले पुराण र कोटी होमहरू चाहिँ पैसा कमाउनका लागि चाहिँ केन्द्रित भए, विकृति र विसङ्गति, तर पैसा प्राप्त भयो कि धन प्राप्त हो, ज्ञान प्राप्त, अहिले अर्थ प्राप्ति गरेर विसङ्गति र विकृति।
पुराणको उद्देश्य ज्ञान प्राप्त हो, अर्थ प्राप्ति होइन, ज्ञान प्राप्ति हो, होइन, अर्थ प्राप्ति होइन। अब त्यहाँ केही भएको छ भनेदेखि त्यो सम्बन्धित पक्षहरूले
अनि यो
मैले त्यहाँको मात्रै भनेन, समग्र देशभरिकै।
जान्ला होइन।
ज्ञान कथाको उद्देश्य, कसैले भागवत लगाउला, कसैले देवी भागवत लगाउला, कसैले केही गर्ला, त्यसको उद्देश्य के हो त भने श्रीमद् भागवतमा एउटा परत्रलाई विश्वास गर्ने र मोक्ष प्राप्ति गर्ने, भगवानको सायुज्यता प्राप्त गर्ने व्यक्तिले कस्तो आचरण गर्नु पर्दछ, कस्तो व्यवहार गर्नु पर्दछ, उसले कसरी जीवन बिताउनु पर्दछ, उसले अरूसित बोली चाली व्यवहारमा कस्तो किसिमको सद्भाव देखाउनु पर्दछ, भित्र वास्तविक ज्ञान के हो, धर्मको तत्त्व के हो भनेर भन्ने त्यो कुरा बुझ्ने र बुझाउनु नै यो के हो त भनेदेखि सप्ताह नवाहको उद्देश्य यो हो। तर यति पैसा दियो भनेदेखि म सप्ताह भन्छु, यति पैसा दिइनस् भने सप्ताह भन्दिनँ, यति पैसा दिइस् भने
अब 1 लाख रुपियाँ दिस् भने माला लाएर तँलाई रथारोहण गराउँदै यहाँ ल्याएर सम्मान गर्छु, यस्ता पो आउनु थाल्यो त।
प्रवचन गर्ने भनेर भन्ने। अब यस्तो यो यसलाई व्यापारीकरण गर्ने, यसलाई एउटा औद्योगिकीकरण गर्ने र त्यताबाट पैसालाई प्रोत्साहन दिएर, धनलाई प्रोत्साहन दिएर कसैको सम्मान गर्ने, कसैको आदर गर्ने, पैसाको मात्रै पछि लागेर गर्ने कृत्यलाई त कसरी राम्रो भनेर भन्नै सकिँदैन।
यो चाहिँ विकृति र विसङ्गति हो। अब यो कहाँबाट यो हटाउने हो, कसले हटाउने हो, यहाँहरूको दायित्वभित्र परेन त्यो, होइन?
त्यस्तालाई
अब यो चिन्ताजनक कुरो छ।
अब यस्तो, अब या
तर दायित्व हाम्रो परेन, यस्तो हुन हुँदैन है भनेर हामीहरूले मिडियामा, हामीहरूले कुनै चाहिँ नि के अरे अब टेलिभिजन, अब रेडियो सेडियो हामीहरूले कति चाहिँ नि प्रवचन गर्दाखेरिमा यो कुरा हामीले भन्दै आएका छौँ।
भन्न सक्ने चाहिँ
यो नभनेको छ भने हामीले होइन। यस्तो कुरा अस्ति नै पनि प्रवचनमा व्यासहरूको सम्मेलन भएको थियो, त्यो बेलामा मैले यो कुरा उठाएको थिएँ, मैले भनेको पनि थिएँ त्यो बेलामा, पैसाको लागि कसैले पुराण वाचन गर्ने होइन,
अर्थको लागि होइन, ज्ञानको लागि हो।
अर्थको लागि होइन, ज्ञानको लागि हो, होइन, भगवत भक्तिको लागि हो, भगवत ज्ञानको लागि हो, त्यो चाहिँ नि सायुज्य प्राप्तिको लागि हो, यसका लागि हुनुपर्दछ। पैसाले यसलाई बाँधेर यसको मूल्याङ्कन पैसाको आधारमा गर्ने त मलाई ठिक लाग्दैन। अब मैले बढी
अत्यन्त अत्यन्तै अत्यन्तै खुसी लाग्यो यस्ता मूर्धन्य, देशकै मूर्धन्य व्यक्तित्वहरू, धर्माचार्य धर्मशास्त्रीहरूसँग एकैछिन भए पनि बस्न पाइयो।
के कुरा
यो कोटी होमले नै जुराइदियो यो बसोबास, होइन? यहाँहरू दुवैजनाप्रति म नतमस्तक भएर हार्दिक नमन गर्छु।
हस्, धन्यवाद।
यहाँहरू दुवैजनालाई हार्दिक नमन।
एउटा यहाँहरूले गर्दाखेरि पनि
हामी पनि सबै श्रोतावृन्दहरूलाई र यहाँहरू सबैलाई यथोचित धन्यवाद निवेदन गर्दछु।
उहाँले के भन्नु खोजिरहनु भएको छ?
हस्।
अहिलेको जो कुराकानीबाट नै हामीलाई पनि अब एकचोटि के कस्तोसँग यज्ञ सञ्चालन भएको रहेछ हेर्न मन चाहिँ हामीलाई लागेर आयो।
हेर्न मन लाग्यो।
अब त्यसमा चाहिँ अलिकति के छ भन्दाखेरि ज्ञान प्राप्तिको हिसाबले लगाएको पुराण ठिक छ। अनिष्ट शान्तिको लागि समृद्धिको लागि गरिने हवनहरूलाई अनुचित भन्न मिल्दैन। तर यज्ञ यज्ञादि गरेर अर्थलाभ गर्ने उद्देश्यले कसैले गर्छ भने त्यो कुरा गलत हो र त्यसलाई निरुत्साहित हामी सबैले गर्नुपर्छ र हामीलाई पनि अब त्यो यज्ञ हेर्न जान रहर चाहिँ लाग्छ।
हस् हस्, यहाँहरू दुवैजनालाई हार्दिक नमन। हस् हस्।